S.
Sound छ कि छैन साथीहरू कमेन्ट गर्नुहोस् त। साउन्ड छ कि छैन साथीहरू कमेन्ट गर्नुहोस् त। साउन्ड छ कि छैन साथीहरू कमेन्ट गर्नु। ल साथीहरू स्वागत छ तपाईहरुलाई एकचोटि फेरि। अघि स्वागत छ भनिसकेको छु मैले, तर साउन्ड नआएको रहेछ, फेरि तपाईहरुलाई स्वागत गरेँ मैले। अब भने साउन्ड र भिडियो क्लियर हुन सक्छ, मेरो त्यो चाहिँ अपेक्षा हो। साथीहरू कमेन्ट गर्नु होला, छ कि छैन साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। त्यसपछि म आजको फिडब्याक सेसनलाई अगाडि बढाउँछु। फेरि गयो भन्नुभएको छ साथीहरू, फेरि गर्नु त कमेन्ट गर्नुहोस् त, क्लियर छ कि छैन? साउन्ड आएको छैन। ल ल साथीहरू साउन्ड आयो भने चाहिँ ल आजको पहिलो क्वेसन रहेको थियो कार्यालय व्यवस्थापनका आयामहरूमाथि प्रकाश पार्नुहोस् भन्ने थियो है। कार्यालय व्यवस्थापनका आयामहरूमाथि प्रकाश पार्नुहोस् भन्ने क्वेसन थियो। अब तपाईँहरूले कसरी लेख्नुभयो, कस्तो गर्नुभयो त्यो हेर्न बाँकी छ। अब म चाहिँ कसरी लेख्ने, यसलाई कसरी सुरु गर्ने भन्ने कुरो चाहिँ तपाईँहरूलाई भन्छु है साथीहरू। ल कार्यालय व्यवस्थापनका आयामहरूमाथि प्रकाश पार्नुहोस् भन्ने क्वेसन आएको थियो। कार्यालय व्यवस्था, ल यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि प्रश्न नम्बर 1 को ल साथीहरू प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नुपर्ने थियो ठिक्क बिचमा, त्यसपछि तपाईँहरूले सुरु गर्नुपर्ने थियो। अब तपाईँहरूले के गर्नुपर्ने भन्दाखेरि जे सोधेको छ कार्यालय व्यवस्थापनका आयामहरू भन्ने सोधेको छ हैन। र कार्यालय व्यवस्थापनका आयामहरू भनेर तपाईहरुले के दिनुपर्ने थियो? शीर्षक दिनुपर्ने थियो है। कार्यालय व्यवस्थापनका आयामहरू। ल, त कार्यालय व्यवस्थापनका आयामहरू भन्ने चाहिँ त्यो भनौँ न शीर्षक राखिसकेपछि अब तपाईहरुले सुरु कसरी गर्नुपर्ने थियो है? सुरु कसरी गर्नुपर्ने थियो भन्दाखेरि ल अब यहाँबाट सुरु गर्ने है। सुरु कसरी गर्ने भन्दाखेरि कार्यालय व्यवस्थापनलाई अथवा कार्यालय व्यवस्थापनले ओगेट्ने है, ओगेट्ने क्षेत्र र कार्यालय व्यवस्थापनले ओगेट्ने क्षेत्र र पक्षहरू नै कार्यालय व्यवस्थापनका आयामहरू हुन् जसलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर चाहिँ यसरी सुरु गरेर ल कार्यालय व्यवस्थापनले ओगेट्ने क्षेत्र र पक्षहरू नै चाहिँ के हुन् त भन्दाखेरि कार्यालय व्यवस्थापनका आयामहरू हुन् जसलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर यति लेखेर कम गर्नु, डबल डबल कमेन्ट आउनु, कमेन्टहरू आउनु। ल साथीहरू, कार्यालय व्यवस्थापनले ओगट्ने क्षेत्र र पक्षहरू नै के हुन् त भन्दाखेरि कार्यालय व्यवस्थापनका आयामहरू हुन् जसलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर यो फर्मेटमा लेखेर अब यहाँ कहाँबाट सुरु गर्नुभएको छ त्यही सिधा है, त्यही सिधा चाहिँ बुलेट दिएर अब लेख्नुपर्ने थियो। अब यसमा चाहिँ ल त्यो पठाउनु होला है, पछि पठाउनु होला, अहिले यसमा डिस्कस गरौँ, पछि चाहिँ गरौँ है। ल अब चाहिँ पहिलो मैले के लेखेँ भन्दाखेरि अब मैले तपाईँहरूलाई इङ्ग्लिसमा लेखाएको थिएँ, आज नेपालीमा लेख्छु है। के अरे सजावट, ल कार्यालयको सजावट र रूपाङ्कन व्यवस्थापन एउटा। अर्को चाहिँ अब यसलाई व्याख्या गर्नुको पछि लाग्यो भने तपाईँको टाइम जान्छ। 10 नम्बरमा सोध्यो भने व्याख्या गर्ने हो, 5 नम्बरमा सोधेको छ भने व्याख्या गर्ने होइन है। कार्यालयको सजावट र रूपाङ्कन व्यवस्थापन, त्यसपछि दोस्रोमा मानव संसाधन व्यवस्थापन, मानव संसाधन व्यवस्थापन, त्यसपछि वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन पछि वित्तीय आर्थिक स्रोतको व्यवस्थापन पनि चाहिँ कार्यालय व्यवस्थापनको लागि एउटा अपरिहार्य शर्त हो। वित्तीय व्यवस्थापन पछि मैले के लेखेँ भन्दाखेरि सेवाको व्यवस्थापन, सेवाको व्यवस्थापन भनेको कार्यालयले प्रवाह गर्ने सेवा अथवा प्रदान गर्ने सेवालाई पनि व्यवस्थित बनाउनु पर्यो। सेवा व्यवस्थापन, सेवाको व्यवस्थापन पछि मैले के लेखेँ भन्दाखेरि अभिलेख व्यवस्थापन, कार्यालय व्यवस्थित हुनका लागि अथवा कार्यालय व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि अभिलेख व्यवस्थित हुनु जरुरी छ है। अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापन पछि तपाईँहरू लेख्न सक्नुहुन्छ के भन्दाखेरि सूचना तथा प्रविधिको व्यवस्थापन, सूचना तथा प्रविधिको व्यवस्थापन, सूचना तथा प्रविधिको व्यवस्थापन पछि लेख्न सक्नुहुन्छ तपाईँहरू समय व्यवस्थापन, समय व्यवस्थापन त्यो सेवा प्रवाह गर्ने समय फिक्स गर्ने र त्यो तोकिएको समयभित्र चाहिँ सेवा प्रवाह गरिसक्ने भन्ने कुरा यस अन्तर्गत पर्दछ। समय व्यवस्थापनपछि तपाईँहरू लेख्न सक्नुहुन्छ के त भन्दाखेरि गुनासो व्यवस्थापन, गुनासो व्यवस्थापन, कार्यालयमा आन्तरिक वा बाह्य पक्षबाट आएका गुनासाहरूको यथाशीघ्र सम्बोधन गर्ने र भविष्यमा त्यस्ता गुनासाहरू आउन नदिनतर्फ सचेत हुने कार्य चाहिँ यस अन्तर्गत पर्दछ। गुनासो व्यवस्थापनपछि मैले के भने भन्दाखेरि द्वन्द्व व्यवस्थापन, द्वन्द्व व्यवस्थापन। अब यो सेवा प्रवाहका क्रममा चाहिँ कर्मचारी कर्मचारी बीच अनि शाखा शाखा बीच, कर्मचारी सेवाग्राही बीच हुने विवाद अथवा वैमनस्यता अथवा झगडाका कुराहरूलाई समयमै पहिचान गरी त्यसका कारणहरूलाई पहिचान गरी त्यसलाई समयमै के गर्ने त भन्दाखेरि त्यसको निरूपण गरी त्यस कार्यालयमा मैत्रीपूर्ण वातावरणको सिर्जना गर्ने कुरा यस अन्तर्गत पर्दछ। अर्को चाहिँ वातावरण व्यवस्थापन, वातावरण व्यवस्थापन है, यो भनेको कार्यालयमा उचित कार्य वातावरणको सिर्जना गर्न गरिने व्यवस्थापकीय क्रियाकलापहरूको समग्रता यस अन्तर्गत पर्दछ। वातावरण व्यवस्थापनपछि मैले भने जनसम्पर्क व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन। ल जनसम्पर्क व्यवस्थापनपछि मैले भने के त भन्दाखेरि जोखिम व्यवस्थापन है, जोखिम व्यवस्थापन, जोखिम व्यवस्थापनपछि मैले भने साथीहरू परिवर्तन व्यवस्थापन, परिवर्तन व्यवस्थापन। ल परिवर्तन व्यवस्थापनपछि मैले के भने, परिवर्तन व्यवस्थापनपछि मैले के भने त भन्दाखेरि जोखिम व्यवस्थापन, परिवर्तन व्यवस्थापन, परिवर्तन व्यवस्थापनपछि अन्तिममा चाहिँ समय व्यवस्थापन चाहिँ आइसकेको छ, द्वन्द्व व्यवस्थापन पनि आइसकेको छ। ल आदि भनेर छोडिदिएँ है मैले, आदि भनेर नीति तथा त्यो पनि भनौँ न है, नीतिको पनि भनौँ, नीति तथा कार्यविधि है, कार्यविधि व्यवस्थापन आदि भनेर भनिदिएँ है, आदि भनेर भनिदिएँ। ल अब हिँड्ने बेलामा के भन्ने भन्दाखेरि यसरी अब लेख्दाखेरि चाहिँ यो कहाँबाट सुरु गरेछौँ त हामीले, बाहिर आएको चाहिँ कहाँ आएको छ हेर्नु है, यहाँ छ भने यसको सिधा चाहिँ यसरी लेख्छु है मैले। ल कहाँनिर लेख्छु भन्दाखेरि यसरी मैले यहाँनिर लेखेँ यसरी। ल यसरी प्रस्तुत पक्षहरूको प्रभावकारी व्यवस्थापन मार्फत कार्यालय व्यवस्थापन कार्य, कार्यालय व्यवस्थापन कार्य प्रभावकारी भई सङ्गठनले आफ्ना लक्ष्य तथा उद्देश्य हासिल गर्न सक्ने देखिन्छ भनेर चाहिँ भनिदिने। ल यति भनेर सकाउनु पर्छ है साथीहरू। अब लेख्ने तरिका यो है, यति फर्मेट सिकाइरहेको छु मैले, फेरि तपाईँहरूको त्यहाँ कपीमा मैले तपाईँहरूले पठाएकोमा यो फर्मेट पाइनँ भने म कपी चेक गर्दिनँ है, तपाईँहरू नरिसाउनु होला, किनकि मैले क्लास सुरु गरेकै दिनदेखि कुन फर्मेटमा जाने, क्वेसनको आन्सर कसरी दिने भनेर यसरी सिकाइरहेको छु। यो फर्मेट चाहिँ तपाईँहरूले उतार्न सक्नु पर्यो, यो फर्मेट छैन भने माफ गर्नु होला, म तपाईँहरूको कपी चेक गर्दिनँ। ल यसरी चाहिँ गर्ने है साथीहरू। अब यहाँ यति गर्नुपर्छ भन्ने छैन, अलिकति स्पेस छोडेर यहाँसम्म चाहिँ लेख्नु सक्नुहुन्छ। यहाँ बुलेटहरूलाई अलि भित्रबाट टक्क एकदम बायाँ बराबर स्पेस रहने गरी सबैमा। अब एउटामा बुलेट भित्र लेख्नुहुन्छ, अर्को क्वेसन तपाईँको चेक गर्दाखेरि बाहिर हुन्छ बुलेटहरू, अर्को चेक गर्दाखेरि भित्र हुन्छ। हो यस्तो हुनु भएन क्या, एउटा फर्मेटले एउटा प्याटर्नले जानु पर्यो है, यो फर्मेटले तपाईँहरूले लेख्नुपर्छ। ल कुरा बुझ्नुभयो नि?
अब 5 नम्बरको सोधेको छ कार्यालयको सजावट र रूपाङ्कन व्यवस्था अथवा लेआउट म्यानेजमेन्ट भनेर त्यसलाई चाहिँ डिस्क्राइब गर्नुको पछि लाग्नुभयो भने टाइम जान्छ। त्यो डिस्क्राइब नै गर्ने भए चाहिँ त्यो 5 नम्बर 10 नम्बरमा सोध्यो भने अलिअलि है, एक लाइनको फेरि धेरै लेख्नुभयो भने त्यहाँ पनि आर्थिक तथा वित्तीय व्यवस्थापन त्यो पनि लेखाएको छ है मैले, आर्थिक तथा वित्तीय व्यवस्था। कतिवटा बुँदा भए? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 बुँदा पुगे है। ल बाँकी नसमेटेका विषयहरू आदिले समेट्छ, अरू पनि छन् भन्ने हो यसको मतलब है। यति कुरा लेखिसकेपछि अब मैले अर्को क्वेसनमा गएँ साथीहरू। अब अरू क्वेसनहरू म खासै लेखाउँदिनँ, अरू क्वेसनहरू यो फर्मेटको लागि मैले लेखाइदिएँ अब साथीहरू। अरू क्वेसनमा म अलिकति भन्छु है, अलिकति भन्छु मात्रै। ल परिपत्र दोस्रो क्वेसनमा के थियो? परिपत्र भनेको के हो, यसको महत्त्व लेख्नुहोस् भन्ने क्वेसन थियो। अब यो परिपत्र भनेको के हो भन्दाखेरि तालुक निकायबाट भनेको माथिल्लो निकायबाट है, माथिल्लो निकायबाट मातहतका निकायलाई, माथिल्लो के अरे माथिल्लो निकाय अथवा तालुक निकायबाट तपाईँको मातहतका निकाय अथवा कार्यालयलाई जारी गरिने है, जारी गरिने चाहिँ तपाईँको के भन्दाखेरि आदेश, निर्देश, निर्देशन वा सन्देशलाई के भनिन्छ? परिपत्र भनिन्छ है। तालुक निकाय भनेको माथिल्लो निकाय हो, माथिल्लो निकाय हुन्छ। जस्तो माथिल्लो निकाय है, माथिल्लो निकाय, माथिल्लो निकायले तल्लो निकाय अथवा मातहतका भन्छ है यसलाई, मातहतका निकाय है, निकायलाई जारी गर्ने है, निकायहरूका लागि जारी गर्ने त के भन्दाखेरि आदेश जारी गर्ने, आदेश अथवा के त भन्दाखेरि निर्देशन है, आदेशपछि निर्देशन वा के हो त भन्दाखेरि सन्देश। सिम्पल छ है, यसको बारे धेरै गर्नु पर्दैन। के भन्ने? माथिल्लो अथवा तालुक पनि भन्छ यसलाई, तालुक सबभन्दा माथिपट्टि रहेको है, तालुक निकाय भन्छ, माथिल्लो निकाय भन्छ, जे भन्छ तालुक निकायद्वारा मातहतका निकाय वा कार्यालयहरूलाई जारी गरिने है, जारी गरिने चाहिँ आदेश, निर्देशन वा सन्देशलाई के भनिन्छ? सन्देशलाई के भनिन्छ भन्दाखेरि तपाईँको परिपत्र भनिन्छ हो। अब यसलाई कसरी, यसलाई के भन्नु होला भन्दाखेरि मातहतका निकायले है, मातहतका निकायले अल्पकालीन है, अल्पकालीन नियमको रूपमा परिपालना अर्थात् के गर्छन् भन्दाखेरि कार्यान्वयन गर्दछन्, कार्यान्वयन गर्दछन् भनेर भन्ने। ल अब अर्को बुँदामा के भन्ने भन्दाखेरि यो भनिसकेपछि अर्को के भन्ने भन्दाखेरि यो चाहिँ तालुक निकायद्वारा अथवा निकायले मातहतका निकायलाई कुनै काम गर्न वा नगर्न है, गर्न वा नगर्न दिने लिखित आदेश हो भनेर, लिखित निर्देशन भन्नु न है, निर्देशन हो भनेर भन्नुहोस्, निर्देशन हो भनेर भन्नुहोस्। ल 2 नम्बरका लागि सोधेको थियो, एउटा त्यो, एउटा यो, एउटा यो, 6 लाइन जति हुन्छ, यतिले तपाईँको के हुन्छ भन्दाखेरि भोल्युम पुग्छ 2 नम्बरको लागि। अब एक लाइनमा चाहिँ ल त्यसपछि चाहिँ के लेख्नु भन्दाखेरि यसको महत्त्व के छ त? यसको महत्त्व तालुक निकायद्वारा है, तालुक निकायले मातहतका निकायलाई आदेश वा निर्देशन दिन भनेर भन्न सक्नुहुन्छ है, आदेश वा निर्देशन दिन, आदेश वा निर्देशन दिन, एउटा यो भयो। अर्को के भन्दाखेरि एकीकृत रूपमा सूचना तथा जानकारीको प्रवाह गर्न है, एकीकृत रूपमा सूचना तथा जानकारीको प्रवाह गर्न, अर्को बुँदा एकीकृत रूपमा रूपमा सूचना तथा जानकारीको प्रवाह गर्न भन्न सक्नुहुन्छ। अर्को कुरा, कुनै काम गर्न वा नगर्न के अरे मातहतका निकायलाई के गर्न भन्दाखेरि निर्देशन दिन। कुनै काम गर्न वा नगर्न निर्देशन दिन भनेर भन्नुहुन्छ है। कुनै काम गर्न वा नगर्न निर्देशन दिन। त्यसपछि पत्राचार गर्न लाग्ने समय, लागत र श्रमको बचत गर्न, समय, श्रम र लागतको बचत गर्न। त्यसपछि अर्को मातहतका कार्यालयलाई काम गर्न सहज बनाउन। ल, कार्यालयको काम कारवाहीलाई अथवा विभिन्न किसिमका समस्याहरूको समाधान गर्न अनि कार्यालयका काम कारवाहीहरूलाई चाहिँ के गर्न त भन्दाखेरि चुस्त दुरुस्त र गतिशील बनाउन लगायतका कुराहरू जोड्न सक्नुहुन्छ है। किनकि यो परिपत्र भनेको कुनै समस्यासँग सम्बन्धित हुन्छ। जस्तो सरकारले गरेका निर्णय, जस्तो गृह मन्त्रालय कुनै निर्णय गर्यो भने उसले चाहिँ आफू मातहत रहेका कार्यालयलाई यो निर्णय चाहिँ तत्काल कार्यान्वयन गर्न भनेर चाहिँ परिपत्र जारी गर्छ। यसको लागि छुट्टै सिस्टम हुन्छ, पत्राचार गरे जस्तो लामो प्रोसेस हुँदैन कि छुट्टै सिस्टम हुन्छ। त्यो सिस्टम मार्फत चाहिँ परिपत्र जारी गरिन्छ। त्यो परिपत्र जारी गर्ने बित्तिकै सम्बन्धित एकदमै एकैचोटि सम्बन्धित कार्यालय वा मातहतका निकायहरूमा पुग्दछ र तिनीहरूले त्यसलाई पढ्छन्। त्यो पढिसकेपछि के गर्नुपर्ने छ त्यहाँ त्यसलाई चाहिँ त्यसको पछाडिपट्टि हस्ताक्षर गरेर त्यसलाई त्यसको अभिलेख व्यवस्थित गर्छन् र त्यहाँ गरेका निर्देशनहरूको परिपालना गर्छन्, त्यसलाई कार्यान्वयन गर्छन्। त्यो कुनै न कुनै भनौँ न सेवाग्राहीका समस्यासँग सम्बन्धित हुन सक्दछ अथवा जे पनि है। भ्याल्यु फर मनीका एकदम भन्न सक्नुहुन्छ, value for time and value for money र भ्याल्यु फर सर्भिस कायम गर्न भनेर भन्न सक्नुहुन्छ। यति कुराहरू भन्ने यसमा। अब हिँड्ने बेलामा के भन्नुहुन्छ, के अरे परिपत्रले कुनै विषयका सम्बन्धमा एकैचोटि मातहतका कार्यालयहरूमा सूचना सम्प्रेषण गर्ने भएकोले कार्यालय सञ्चालन तथा व्यवस्थापनमा यसको अथवा सार्वजनिक प्रशासन सञ्चालन तथा व्यवस्थापनमा यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भनेर भन्न सक्नुहुन्छ। र अर्को क्वेसन के थियो भन्दाखेरि क्वेसन नम्बर 3 मा पुग्यौँ साथीहरू हामीहरू। प्रश्न नम्बर कतिमा? 3 मा। ल, प्रश्न नम्बर 3 मा के थियो भन्दा, ल प्रश्न नम्बर 3 को उत्तर भनेर मैले लेखेँ भने अब चाहिँ प्रश्न नम्बर 3 मा मलाई लाग्छ प्रस्ताव र प्रतिवेदन बीचको भिन्नता थियो। धेरै ब्लर छ भन्नुहुन्छ, के अरे के को बीचमा? प्रस्ताव र प्रतिवेदनको बीचमा है। ल, प्रस्ताव र प्रतिवेदनको बीचमा भिन्नता के लेख्नुहोस्, टक्क हेडिङ राख्नुहोस् है। प्रस्ताव र बीचमा रहेका भिन्नता, के भिन्नता छ त प्रस्ताव र प्रतिवेदनका बीचमा के भिन्नता छ भन्नुहोस् है। प्रस्ताव भनेको के भन्दाखेरि कुनै कार्य सुरु हुनुभन्दा पहिला है, सुरु हुनु पूर्व भनौँ न हैन, सुरु हुनु पूर्व, कुनै कार्य सुरु हुनु पूर्व अधिकार प्राप्त अधिकारी वा निकायको स्वीकृति लिन गरिने लिखित आग्रहको रूपमा रहेको रहेको के प्रस्ताव तथा र भन्नु चाहिँ र अध्ययन तथा अनुसन्धानबाट प्राप्त विवरणहरूको दस्तावेजको रूपमा रहेको है, दस्तावेजको रूपमा रहेको प्रतिवेदन बीच देहाय बमोजिमका भिन्नताहरू रहेका छन्। देहाय बमोजिमका भिन्नताहरू रहेका छन् भनेर चाहिँ भन्ने र त्यसपछि सुरु गर्ने, अब यहाँ टी टेबल बनाउने, टी टेबल बनाइसकेपछि यता लेख्ने के प्रस्ताव, यतातिर चाहिँ के लेख्ने भन्दाखेरि प्रतिवेदन। अब के के भिन्नता छ त यी दुईमा, टक्क टक्क तीन चारवटा बुँदा जति लेख्ने है, तीन चारवटा बुँदा जति लेख्ने। अब पहिलो बुँदा के ल, कार्य वा योजना सुरु गर्नुभन्दा पहिला है, सुरु गर्नु अघि सम्बन्धित निकायको स्वीकृति लिन पेश गरिने लिखित आग्रह प्रस्ताव हो भनेर भन्नुहोस्। एउटा त डेफिनेसनमै फरक। अर्को यहाँ चाहिँ के भन्नुहोस् भन्दाखेरि ल ल अब यसपछि के लेख्ने भन्दाखेरि ल कुनै अवस्था वा घटनाको विश्लेषण गरी, कुनै समस्या वा घटनाको भन्न सक्नुहुन्छ है तपाईँ, कुनै अवस्था वा समस्याको अथवा घटनाको चाहिँ विश्लेषण गरी कुनै अवस्था वा घटना वा समस्याको है, समस्याको विश्लेषण गरी समाधानका उपायको खोज गर्न अथवा खोजी गर्न तयार पारिएको लिखित दस्तावेज के हो त भन्दाखेरि प्रतिवेदन हो। अब यो यसको डेफिनेसनमा तपाईँको मैले जुन लेखाएको छु नि क्लासमा त्यो पनि लेख्न सक्नुहुन्छ। कुनै घटना वा विषयको अध्ययन र अनुसन्धानका दौरानमा प्राप्त हुन आएका तथ्य तथ्याङ्क अथवा सूचनाहरूको सिलसिलेवार प्रस्तुतिकरण सहितको लिखित दस्तावेजलाई के भनिन्छ? प्रतिवेदन भनिन्छ भनेर लेखाएको थिएँ, त्यो पनि लेख्न सक्नुहुन्छ, त्यो याद छ भने। अब यो काम सुरु हुनुभन्दा पहिले है, पहिले तयार गरिन्छ। यो चाहिँ काम सुरु हुनुभन्दा पूर्व चाहिँ तयार गरिन्छ है। अब यो चाहिँ के भन्दाखेरि काम सुरु भए पश्चात वा समापन पश्चात तयार गरिन्छ। ल भनेको प्रतिवेदनलाई यसरी तयार गरिन्छ। त्यसपछि अर्को चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको भविष्य केन्द्रित हुन्छ है, भविष्य केन्द्रित, भविष्य केन्द्रित, किनकि काम गर्नु बाँकी नै छ नि, काम त भविष्यमा हुने हो, तर त्यो काम गर्नु पूर्व चाहिँ स्वीकृति लिनुपर्छ, त्यो स्वीकृतिका लागि प्रस्ताव पेश गर्नुपर्छ। हामीले यो गर्ने कोसिस गरेका छौँ, यसको लागि स्वीकृति पाउँ महाशय भनेर चाहिँ कहाँ चाहिँ भन्नुपर्ने हो त्यो भन्नु है। भविष्य केन्द्रित छ है, भविष्य केन्द्रित हुन्छ। यसमा चाहिँ के भन्नुहोस् भन्दाखेरि विगत केन्द्रित भई है, यो चाहिँ के हुन्छ विगत केन्द्रित अथवा विगत केन्द्रित भई भविष्यको लागि सुझाव दिन्छ अथवा मार्ग प्रशस्त गर्छ है। यसले भन्न सक्नुहुन्छ, यसले यो है। अब अर्कोमा चाहिँ मैले के भने भन्दाखेरि जस्तो शैक्षिक प्रस्ताव, त्यसपछि व्यापारिक प्रस्ताव, आर्थिक प्रस्ताव आदि यसका उदाहरण हुन्। अब यसमा चाहिँ अनुसन्धान प्रतिवेदन, अध्ययन प्रतिवेदन, अनुसन्धान प्रतिवेदन, अध्ययन प्रतिवेदन, त्यसपछि वित्तीय परिवर्तन के अरे प्रतिवेदन आदि यसका उदाहरण हुन् भनेर भन्नु पर्यो। र यति भनिसकेपछि ल हिँड्ने बेलामा यसरी अभिलेख के अरे अभिलेख भन्दैछु मैले, के के प्रस्ताव र प्रतिवेदन बिचमा उल्लेखित लगाएका भिन्नताहरू रहेका छन् र यी दुवैले चाहिँ यो दुवैले चाहिँ के गर्छन् त भन्दाखेरि कुनै कार्य वा योजनाको सम्बन्धमा चाहिँ त्यसको विषयवस्तु अथवा त्यसको त्यसलाई अगाडि बढाउने विषयसँग चाहिँ के हुन्छ त केन्द्रित हुन्छन् भनेर भन्न सकिन्छ है। अथवा उल्लेख गरिए बमोजिम के केमा तपाईँको प्रस्ताव र प्रतिवेदनमा भिन्नता छुट्याउन सकिन्छ भनेर एक लाइन लेखेर छोडिदिन सक्नुहुन्छ। यसमा धेरै चाहिँ निष्कर्ष लेख्नुपर्ने म देख्दिनँ। अब अर्को के थियो भन्दाखेरि आधुनिक प्रविधि भनेको के हो, आधुनिक प्रविधि भनेको के हो र अनि चाहिँ यसले यसको अभिलेख व्यवस्थापनमा रहेको महत्त्वमाथि प्रकाश पार्नुहोस् टाइपको क्वेसन थियो है। मेरो लागि 5वटा मोडेल क्वेसन तयार। ल अब चाहिँ के भन्दाखेरि आधुनिक प्रविधि भनेको के हो, यसको लागि चाहिँ प्रश्न नम्बर कतिको हो त्यसको उत्तर लेखेर टक्क आधुनिक प्रविधि भन्ने चाहिँ तपाईँहरूले के गर्नु पर्थ्यो, शीर्षक राख्नु पर्थ्यो। आधुनिक प्रविधि भन्ने शीर्षक राखिसकेपछि एक लाइन यसको सुरु गर्दाखेरि के भन्ने त, आधुनिक प्रविधि भनेको के हो, मानव जीवन तथा सेवा प्रवाह गर्ने कार्यलाई सरल र सहज बनाउनका लागि विज्ञानद्वारा आविष्कार गरिएका नवीनतम स्रोत साधनहरूलाई के भनिन्छ भन्दाखेरि आधुनिक प्रविधि भनिन्छ। र आधुनिक प्रविधि भनेको ज्ञानमा आधारित है, ज्ञानमा, यसले चाहिँ ज्ञानमा आधारित समाजको निर्माण गर्न मद्दत गर्दछ। यसले चाहिँ के गर्न भन्दाखेरि यसले कम समय, स्रोत र लागतमा, है, कम समय, श्रम र लागतमा अधिकतम उपलब्धि हासिल गरी भ्याल्यु फर टाइम र भ्याल्यु फर मनी कायम गर्न मद्दत गर्दछ। अनि यसले सेवा, सार्वजनिक सेवा व्यवस्थापनलाई स्मार्ट, इफेक्टिभ र इकोनोमिक बनाउँदछ लगायतका कुराहरू तपाईँहरू के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। चारवटा बुँदाहरू जति लेख्नुभयो भने यसको परिचय हुन्छ। र अब यसको महत्त्व के रहेको छ त साथी, अभिलेख व्यवस्थापनमा यसको महत्त्व भनेर अर्को टपिक राख्नुहुन्छ। यहाँदेखि यो दुई चारवटा बुँदाखेरि के अरे जति दुई चारवटा बुँदा कति सक्नुहुन्छ यति लेखेर चाहिँ यसको उ छोडिदिनुहोस्।
यो भइसकेपछि अभिलेख व्यवस्थापनमा यसको महत्त्व है। ल, अभिलेख व्यवस्थापनमा यसको महत्त्व भनेर के को महत्त्व? आधुनिक प्रविधिको महत्त्व, आधुनिक प्रविधिको महत्त्व भन्ने लेख्ने। अब यसका बुँदाहरू है, आधुनिक प्रविधिको अभिलेख व्यवस्थापनमा के महत्त्व रहेको छ? ल, अभिलेख व्यवस्थापन कार्यलाई प्रभावकारी बनाई कार्य सम्पादनमा सहयोग पुर्याउन एउटा यसको महत्त्व छ है। अभिलेख व्यवस्थापन कार्यलाई प्रभावकारी बनाई कार्य सम्पादनमा शीघ्रता ल्याउन अथवा सहयोग पुर्याउन एउटा महत्त्व। के भने साथीहरू मैले? अभिलेख व्यवस्थापन कार्यलाई प्रभावकारी बनाई कार्य सम्पादनमा शीघ्रता ल्याउन। अर्को, अभिलेख व्यवस्थापनमा लाग्ने समय, श्रम र लागत न्यूनीकरण गरी भ्याल्यु फर टाइम र भ्याल्यु फर मनी कायम गर्न। दुईटा पोइन्ट भने है मैले, दुईटा पोइन्ट भने एकदम श्रम र लागतको बचत गर्न। अर्को के भन्न सक्नुहुन्छ भने नीति, योजना र कार्यक्रम तर्जुमा गर्नका लागि भरपर्दो सूचना उपलब्ध गराउँ। अभिलेख व्यवस्थित छ, अब आधुनिक प्रविधिले के गर्छ भन्दाखेरि अभिलेखलाई व्यवस्थित गर्दछ। अभिलेख व्यवस्थित भयो भने हामीलाई चाहिने आवश्यक पर्ने नीति निर्माण गर्दा अथवा योजना निर्माण गर्दा अथवा कुनै कार्यक्रम तर्जुमा गर्दाखेरि हामीलाई आवश्यक पर्ने सूचनाहरू आधुनिक प्रविधिको माध्यमबाट सजिलै प्राप्त हुन्छ है। त्यो भयो। अर्को कुरा तपाईँहरू के भन्न सक्नुहुन्छ भने विद्युतीय अभिलेख व्यवस्थापन प्रणालीलाई व्यवहारमा उतार्न अथवा कार्यान्वयन गर्न भनेर भन्न सक्नुहुन्छ। अर्को कुरा के भन्दाखेरि अभिलेखको संरक्षण अथवा अभिलेखलाई चोरिन, लुटिन, हराउन, नष्ट हुन नदिई यसको प्रभावकारी संरक्षण गर्न। अर्को भविष्यमा प्रमाणको रूपमा पेश गर्न एकजनाले भनिसक्नु भएको छ, ठिक छ है। एउटा क्वेसन मेरोबाट फिडब्याक दिइस्यौँ न कार्यालयलाई हो, कार्यालयको स्थान बचत गरी यसलाई आकर्षक बनाउन। यो भइसकेपछि विद्युतीय शासन लागू गरी सुशासन कायम गर्न पनि भन्न सक्नुहुन्छ। अथवा त्योभन्दा अगाडि कार्यालयका काम कारवाहीहरूलाई अथवा सेवा प्रवाहलाई चुस्त दुरुस्त र गतिशील बनाउन भनेर भन्न सक्नुहुन्छ। ल, त्यसपछि चाहिँ ई गभर्नेन्स चाहिँ कार्यान्वयन गरी सुशासन कायम गर्न भनेर भन्न सक्नुहुन्छ। यति बुँदा लेख्नुभयो भने यसको महत्त्वलाई पुग्छ है साथीहरू, यसको महत्त्वलाई पुग्छ। ल, अर्को क्वेसन के थियो भन्दाखेरि ल अब हिँड्ने बेलामा विज्ञानद्वारा विकसित भएका नवीनतम स्रोत साधनहरूलाई चाहिँ आधुनिक प्रविधि भनिन्छ। आधुनिक प्रविधिको प्रयोगले अभिलेख व्यवस्थापनलाई थप प्रभावकारी बनाई है, अभिलेख व्यवस्थापनलाई गुणस्तरीय र व्यवस्थित बनाई अथवा गुणस्तरीय, वैज्ञानिक, व्यवस्थित र मर्यादित बनाई भन्नुहोस् है, मर्यादित बनाई कार्यालय व्यवस्थापनको आधार तय गर्न मद्दत गर्छ है। अब असल फाइलिङमा हुनुपर्ने गुणहरू भन्ने क्वेसन सोधेको थिएँ अर्को है। असल फाइलिङमा हुनुपर्ने गुणहरू, ल असल फाइलिङमा हुनुपर्ने गुणहरू, ल असल फाइलिङमा हुनुपर्ने गुणहरू के के छन् है साथीहरू? सरलता भन्नुभएको छ। ल पहिलो गुण एकदमै सरल। सुरुमा त यसको एक लाइन परिचय लेख्नु परेन, यसको परिचय लेख्नका लागि के भन्ने त, कार्यालयमा के प्राप्त भएका वा सिर्जना भएका महत्त्वपूर्ण कागजातहरूलाई अथवा कागजपत्रहरूलाई अथवा अभिलेखहरूलाई है, महत्त्वपूर्ण अभिलेखहरूलाई भविष्यसम्म सुरक्षित गर्न फाइलमा क्रमबद्ध ढङ्गले मिलाएर राख्ने कार्यलाई फाइलिङ भनिन्छ। असल र आदर्श फाइलिङका लागि नभई नहुने गुणहरू देखाइ बमोजिम छन् भन्ने, अथवा असल फाइलिङमा हुनुपर्ने गुणहरूलाई देखाए बमोजिम प्रस्तुत गर्न सकिन्छ, निम्नानुसार व्यक्त गर्न सकिन्छ भनेर भन्ने। सरलता, उपयोगिता, कम स्थान, ओगटी, एकदम ठिक छ है, यस्ता यस्तै कुरा लेख्नु। तर त्यति मात्रै लेख्नुभन्दा नि अलि एक एक लाइन त्यसको परिचय पनि लेख्नु होला। जस्तो सरलता लेख्नुभयो भने डेस गरेर के लेखिदिनु होला, खोज्न सरल है, सरल र सहज रूपमा खोज्न सकिने गरी राखिएको भयो, त्यति लेख्नु। त्यसपछि अर्को के, जस्तो सरलतापछि मैले मितव्ययिता भने है, कम लागतमा अथवा न्यूनतम लागतमा अधिकतम फाइलहरू व्यवस्थित गर्न सकिने, अधिकतम फाइलहरूलाई के गर्न सकिने, व्यवस्थित गर्न सकिने गरी मिलाइएको है, यो भयो। अर्को भयो प्रभावकारिता। प्रभावकारिता यो चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि उच्चतम प्रतिफल दिन सक्ने र सकारात्मक प्रभाव पार्न सक्ने खाले हुनु पर्यो है। के भन्ने, उच्चतम प्रतिफल दिन सक्ने र सकारात्मक प्रभाव पार्न सक्ने भनेर त्यति लेखेर छोडिदिए भयो। त्यसपछि उपयुक्तता यो भनेको सङ्गठनको लक्ष्य, उद्देश्य, त्यसको सोच है, त्यसले लिएका नीति योजनाहरूप्रति के हुनु पर्यो, उपयुक्त, त्यसलाई कार्यान्वयन गर्न के हुनु पर्यो, उपयुक्त हुनु पर्यो है। सङ्गठनको स्थानको लागि पनि के हुनु पर्यो, उपयुक्त, सङ्गठनसँग भएको स्थानमै व्यवस्थित गर्न सकिने खाले त्यसको लागि उपयुक्त, सङ्गठनका उद्देश्य हासिल गर्न सक्ने खाले हो हुनु पर्यो है, त्यसको लागि उपयुक्त हुनु पर्यो। त्यसपछि लचकता भनेको समय सापेक्ष यसलाई के गर्न सक्ने हुनु पर्यो, परिवर्तन गर्न सकिने खाले हुनु पर्यो, अप्ठ्यारो हुनु भएन कि यसलाई चाहिँ परिवर्तन गर्न सक्ने खाले हुनु पर्यो। त्यसपछि पहुँचयोग्यता भनेको व्यवस्थित गरिएका फाइलहरूमाथि सबैको सहज पहुँच सुनिश्चित भएको हुनु पर्यो है, सुन्नु सबैले चाहिँ त्यसलाई भेटाउन सकिने गरी राखिएको हुनु पर्यो। त्यसपछि चाहिँ लचकतापछि चाहिँ पहुँचयोग्यता भइहाल्यो। सूचकको प्रयोग, अब अभिलेखलाई भेटाउनका लागि विभिन्न किसिमका सङ्केतहरूको प्रयोग गरिएको हुनु पर्यो। अर्को कुरा त्यो भयो। त्यसपछि चाहिँ न्यून स्थान भनेको एकजना लेख्नुभएको थियो कम स्थान ओगट्ने भनेको थियो हो, न्यून स्थान भनेको कमभन्दा कम स्थानमा बढीभन्दा बढी फाइललाई व्यवस्थित गर्न सक्ने टाइपको हुनु पर्यो है, प्रकारको हुनु पर्यो। त्यसपछि चाहिँ अर्को अनुकूलता, अब समय अनुकूलको हुनु पर्यो है, समय अनुकूल र कार्यालयको अवस्था अनुकूलको हुनु पर्यो। त्यसपछि शीघ्रता भनेको चाहिँ खोज्न चाहिँ छिट्टै खोज्न सकिने खालको हुनु पर्यो। त्यसपछि लास्टमा भनेर गोप्यता, अब त्यो फाइलभित्र राखिएका कागजपत्रहरूको गोप्यता कायम गर्न सक्ने पनि हुनु। यति कुरा भनेर चाहिँ तपाईँको यो लेख्नु पर्यो। र त्यसपछि हिँड्ने बेलामा उल्लेखित लगायतका गुणहरूले भरिपूर्ण तपाईँको फाइलिङ नै के हुन्छ भन्दाखेरि असल र आदर्श फाइलिङ कहलिन्छ भनेर भन्ने है। उल्लेखित लगायतका गुणहरूले भरिपूर्ण के फाइलिङ नै असल र आदर्श फाइलिङ कहलिन्छ भनेर भनिदिने। त्यसपछि आयो टिप्पणी। टिप्पणी भनेको के हो, यसको महत्त्व लेख्नुहोस् भनेको थियो। टिप्पणी भनेको के त साथीहरू, कार्यालयमा कुनै महत्त्वपूर्ण निर्णय गर्दा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकारी समक्ष अथवा अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिएको दस्तावेज चाहिँ के हो त भन्दाखेरि तपाईँको प्रतिवेद के अरे टिप्पणी हो। यो सहभागितामूलक निर्णय प्रणालीको आधार हो। यसले चाहिँ विभिन्न किसिमका जोखिमहरूलाई विविधीकरण र त्यसको चाहिँ न्यूनीकरण गर्ने कार्य गर्दछ। यसले चाहिँ यो चाहिँ कानुनी रूपमा अस्पष्ट भएका विषयहरूमा टिप्पणी उठाउने गरिन्छ लगायतका तीन चारवटा कुरा लेख्न सक्नु है। यो भइसकेपछि अब यो भइसके यसका महत्त्वहरू त के के छन् साथीहरू? सहभागितामूलक निर्णय निर्माण गर्न एउटा भयो। अर्को कुरो के भन्न सक्नुहुन्छ भने एकल निर्णयबाट हुने त्रुटिहरूको के गर्न, समाधान के अरे त्रुटिहरूलाई हटाउन भन्न सक्नुहुन्छ। अर्को निर्णय निर्माणका लागि आवश्यक पर्ने विभिन्न सूचनाहरूको के गर्न, प्राप्ति गर्न अथवा सङ्कलन गर्न भन्न सक्नुहुन्छ। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भने के अरे टिप्पणीको अथवा निर्णयहरू के गर्न, अभिलेख व्यवस्थित गर्न भन्न सक्नुहुन्छ। अर्को कुरा कानुनमा रहेका अस्पष्टताहरूलाई चाहिँ पत्ता लगाउन र भविष्यको चाहिँ के गर्न त भन्दाखेरि मार्ग प्रशस्त गर्न, विभिन्न किसिमका विकल्पहरूको छनौट गर्न उहाँले एकजनाले भन्नुभएको छ। अर्को कुरा के भन्दाखेरि निर्णय निर्माणमा सबै कर्मचारीहरूको के गर्न त भन्दाखेरि सहभागिता बोध गराउन र सबैको अपनत्व बोध गराउन लगायतका कुराहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को कुरा के, निर्णय गर्दाखेरि हुने जोखिमको न्यूनीकरण अथवा के गर्न, विविधीकरण गर्न। जोखिम एक्लै नलिकन सबैलाई चाहिँ त्यसमा सहभागी गरायो भने त त्यसको अपनत्व के गर्नुपर्ने हुन्छ, त्यसको स्वामित्व सबैले लिनुपर्ने हुन्छ हो, जोखिम वहन गर्न अथवा जोखिमको विविधीकरण र वहन गर्न भनेर भन्न सक्नुहुन्छ। यति कुरा गरिसकेपछि भयो है। ल अर्को चाहिँ के भन्दाखेरि जटिल समस्याहरूको समाधान गर्न टिप्पणी उठाइन्छ र यसले चाहिँ के गर्छ त भन्दाखेरि कार्यालयमा आउने विभिन्न किसिमका जटिलताहरूलाई समाधान गरी कार्यालय सञ्चालनमा सहजता प्रदान गर्दछ भनेर भन्न सक्नुहुन्छ। ल यति भइसकेपछि यो भयो।
अब नेपालको संविधान बमोजिम अर्को क्वेसन थियो, नेपालको संविधान बमोजिम महिलाको हकको बारेमा लेख्नुहोस् भन्ने थियो। टिप्पणीको डेफिनेसन मैले भने नि साथी, के भने भन्दाखेरि कुनै महत्त्व कार्यालयमा कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा है, कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित है, प्रचलित कानुनका आधारमा आफ्नो रायसहित अधिकार प्राप्त अधिकारी समक्ष, अधिकार प्राप्त अधिकारी समक्ष चाहिँ के गरेको, प्रस्तुत गरिएको लिखित दस्तावेज के हो त भन्दाखेरि टिप्पणी है, यति हो। त्यसपछि महिलाको हकको बारेमा लेख्नुहोस् भन्ने थियो। 7 नम्बर पनि छ सर। 7 नम्बरमा के थियो साथीहरू क्वेसन भन्नु त मलाई? 7 नम्बर क्वेसन के थियो? रोक्नु है, हेर्छु म, कसो बिर्से त नि, अरू सबै याद छन् त्यो मात्रै। ए माइन्युट लेखन हो, माइन्युट लेखन, गुड। माइन्युट लेखन भनेको के हो अनि यसको ढाँचा तयार गरी माइन्युट लेखन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू थियो। 10 नम्बरको क्वेसन थियो, 10 नम्बरको पो छोड्दैछ छोड्ने म पनि। माइन्युटिङ भनेको के, माइन्युट लेखन भनेको के? त्यो भनेको निर्णय अभिलेखाङ्कन हो, निर्णय लेखन हो। कहिलेकाहीँ निर्णय लेखन भनेर सोधिन्छ, माइन्युट लेखन भनेर सोधिन्छ, यो वर्डहरू याद गर्नु होला। निर्णय लेखन सोधे पनि त्यही हो, माइन्युट लेखन सोधे पनि त्यही हो। माइन्युट लेखन भनेको के त है साथीहरू? बैठक सञ्चालन भए पश्चात बैठक समापनसम्मका समग्र गतिविधिहरूको सिलसिलेवार लेखन, समग्र गतिविधिहरूलाई सिलसिलेवार ढङ्गबाट लेखन गर्ने कार्य अथवा अभिलेखाङ्कन गर्ने कार्यलाई के भनिन्छ? माइन्युट लेखन भनिन्छ। अब एउटा बुँदा भयो। अर्को यसको सपोर्टिङ बुँदामा यस अन्तर्गत अथवा यसमा है, यसमा के के कुराहरू उल्लेख गरिन्छ त भन्दाखेरि के भन्नु पर्यो? सबभन्दा पहिला त सहभागीको हस्ताक्षर सहितको विवरण हो, सहभागीको हस्ताक्षर सहितको विवरण, अनि बैठकमा प्रस्ताव भए के अरे प्रस्तुत भएका प्रस्तावहरू अथवा एजेन्डाहरू, अनि एजेन्डामाथि भएका निर्णयहरू र सहभागीहरूले निर्णय प्रमाणित गरेका सम्पूर्ण विषयहरूलाई सिलसिलेवार ढङ्गबाट उल्लेख गरिन्छ भनेर भन्नु हो। अनि अब अर्को के बुँदा भन्न सक्नुहुन्छ भने यसले भनेर है, यसले निर्णयलाई कानुनी आधार प्रस्तुत गर्दछ, यसले निर्णयलाई कानुनी आधार प्रस्तुत गर्दछ। यसबाट निर्णयको अभिलेख सुरक्षित र व्यवस्थित गर्न सजिलो हुन्छ भनेर भन्नुहुन्छ है। यति भनिसकेपछि त्यसको परिचय भयो। त्यसको परिचय भइसकेपछि अब के आयो? यसको ढाँचा। यसको ढाँचा कसरी लेख्ने भन्दाखेरि मैले भनेको छु नि साथीहरू, यसको ढाँचा माइन्युट लेखनको ढाँचा कस्तो हुन्छ भन्दाखेरि, ल मैले तपाईँहरूलाई क्लासमा पनि पढाइसकेको छु, यहाँ पनि मैले भनिदिएँ है। ल सुरु हुन्छ है, कसरी भन्दाखेरि आज मिति है, आज बैठक सङ्ख्या, बैठक मिति भनेर लेख्ने चलन पनि छ। बैठक मिति अनि चाहिँ त बैठक सङ्ख्या भनेर लेख्ने पनि चलन छ। बैठक सङ्ख्या कति हो त्यो लेख्ने चलन पनि छ, नलेखे पनि हुन्छ। आज मिति 2081 साल 2 महिना 32 गतेका दिन यस श्री डट डट के यस श्री के भन्नुहोस् भन्दाखेरि एउटा कार्यालय, मालपोत कार्यालय पर्सा है, पर्साका कार्यालय प्रमुख डट डट ज्यूको अध्यक्षता र डट डट ज्यूको अध्यक्षता र तपसिल बमोजिमका कर्मचारीहरूको है, कर्मचारीहरूको उपस्थितिमा निम्नानुसारका अथवा निम्न बमोजिमका प्रस्तावहरूमाथि छलफल र निर्णय गरियो। छलफल र के गरियो? निर्णय गरियो भनेर चाहिँ भन्ने। अब त्यसपछि यहाँ तफसिल भन्ने है, तफसिल भनिसकेपछि टक्क यो गर्ने, यहाँ क्रस अनि चाहिँ यहाँ कर्मचारीको नाम, नाम थर, त्यसपछि यहाँ चाहिँ के हुनु पर्यो, हस्ताक्षर हुनु पर्यो। ल, नाम थर पद पनि भनिदिउँ न है, पद, र यता चाहिँ के भनिदिनु पर्यो, हस्ताक्षर भनिदिनु पर्यो। त्यसै नम्बर 1 मा कुन कर्मचारीको नाम, नम्बर 2 मा कुन कर्मचारीको नाम, यसरी जाँदै गर्छ। त्यसपछि अब के राखिन्छ भन्दाखेरि तपाईहरुको प्रस्तावहरू राखिन्छ। प्रस्तावहरूमा चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर राखिन्छ। त्यसपछि मैले के गरेँ भन्दाखेरि निर्णयहरू भनेर निर्णय नम्बर 1 मा के भनिन्छ, प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा गर्दा dot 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 निर्णय गरियो भनेर भनिदिने है, गरियो भनेर भनिदिने। त्यसै गरी 2 नम्बरमा पनि डट डट भन्ने, यस्तै भन्ने, माथिको जस्तै भन्ने। 3 नम्बरमा पनि माथिको जस्तै भन्ने। यो भनिसकेपछि अब यहाँ के हुन्छ त भन्दाखेरि निर्णय, त्यसपछि के हुन्छ, निर्णय प्रमाणित हुन्छ है, निर्णय प्रमाणित हुन्छ र तपाईँको माइन्युट लेखन कार्य सकिन्छ है, माइन्युट लेखन कार्य सकिन्छ। अब माइन्युट लेखन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्नुहुन्छ भने अब सुरुदेखि जे जे गरिन्छ माइन्युट, जस्तो अध्यक्षता ग्रहण गर्ने पदाधिकारीको नाम खुलाउने, त्यसपछि सहभागी सबै भनौँ न सहभागी सबै बैठकमा सहभागी सबैको हस्ताक्षर सहितको विवरण उल्लेख गर्ने, त्यो विवरण उल्लेखित गरिसकेपछि बैठकका प्रस्तावहरूलाई क्रमशः पेश गर्ने, समय स्थान पनि अब मिति समय र स्थान पनि लेखन गर्ने, त्यो पनि भन्न सक्नुहुन्छ, ठिक छ, त्यो पनि भन्नुहोस् है, मिति समय र स्थान खुलाउने है। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको अब के अरे प्रस्तावहरू पेश गर्ने, प्रस्तावहरूमाथि भएका छलफलहरू अथवा प्रस्तावहरूमाथि भएका निर्णयहरूलाई सिलसिलेवार ढङ्गबाट लेखन गर्ने। त्यसपछि माइन्युट लेखन गर्दाखेरि अस्पष्ट र दोहोरो अर्थ लाग्ने भाषाको प्रयोग नगर्ने, अनि खेसरा निर्माण गरी है, खेसरा निर्माण गरी सबैको सहमतिमा चाहिँ के गर्ने त भन्दाखेरि माइन्युटिङ तयार गर्ने, अनि सबै मार्फत के गराउने, प्रमाणीकरण गर्न लगाउने लगायतका कुराहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। त्यो माइन्युट तयार गर्दाखेरि यी विषयमा चाहिँ ध्यान दिनुपर्छ भनेर भन्न सक्नुहुन्छ। एजेन्डा प्रस्तुत गर्ने भनेपछि एजेन्डाहरू लेखन गर्ने है, प्रस्तुत बैठकमा पेश भएका एजेन्डाहरूको लेखन गर्ने, त्यसपछि एजेन्डाहरूमाथि भएका छलफल के अरे निर्णयहरूको पनि सिलसिलेवार ढङ्गबाट अथवा क्रमशः के गर्ने, लेखन गर्ने अथवा अभिलेखाङ्कन गर्ने। त्यो लेखिसकेपछि निर्णय लेखन गर्दाखेरि के गर्ने हो, त्यो जस्तो जथाभावी केरमेट नगर्ने र केरमेट भयो, केरमेट गर्नै पर्ने भयो एउटा सिधा लाइनले बिचबाट काटेर चाहिँ त्यसको दुवैतिर के गर्ने, हस्ताक्षर गर्ने। अनि निर्णय लेखेको अथवा माइन्युट लेखेको त्यो जुन बुँदाहरू छ तिनीहरूको बिचमा स्थान नछोड्ने है। स्थान छोड्यो भने कसैले चाहिँ खेसरा भनेको रफ है, पहिला चाहिँ रफ तयार गर्ने, रफ तयार ल मैले यस्तो यस्तो तयार गरेँ यही लेख्ने, यसलाई फाइनलाइज गर्ने भन्यो भने हुन्छ सबैले भनिसकेपछि सबैको सहमतिमा अनि चाहिँ राम्रोसँग निर्णय पुस्तिकामा लेख्ने भने। खेसरा त जस्तो सुकै कपीमा तयार गरे नि भयो। त्यो निर्णयको फलोअप गर्ने भनेको त तपाईँको त्यो माइन्युट पछिको कुरा भयो, माइन्युट लेखनसम्मका कार्यहरू त यति मात्रै है। कुरा बुझ्नुभयो नि के भने मैले? हो, माइन्युट लेखन गर्दाखेरि दुईटा बुँदाहरू बिचमा ग्याप नछोड्ने, किनकि कसैले त्यहाँ अर्को निर्णय लेखेर उ गरिदिन सक्छ है, निर्णय लेखिदिन सक्छ। तसर्थ निर्णय लेख्दाखेरि प्रयोग भएका बुँदाहरूको बिचमा नछोड्ने। अर्को कुरा केरमेट नगर्ने, केरमेट गर्नै पर्ने भयो अथवा गरिहाल्नु पर्ने भयो त्यहाँ के गर्ने, सिग्नेचर गर्ने लगायतका कुराहरू चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ। अथवा नवीनतम के अरे आधुनिक प्रविधिको प्रयोग गर्ने लगायतका कुराहरू पनि त जोड्न सक्नुहुन्छ होइन। यति कुरा भइसकेपछि त्यो भयो। त्यो भइसकेपछि अब आयो महिलाको हक। अब महिलाको हकको बारेमा त मैले के भन्नु छ र, संविधानमा जे छ दिएको छ त्यही लेख्ने हो। समान वंशीय हकका कुरा, अनि चाहिँ के अरे प्रजनन स्वास्थ्यका कुरा है, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यका कुरा, महिलालाई विभिन्न किसिमबाट जस्तो विभिन्न आधारमा हुने हिंसाहरू छन् नि, लाइक सामाजिक, सांस्कृतिक, धार्मिक, प्रथा, परम्परा, संस्कार, संस्कृति वा अन्य आधारमा हुने विभिन्न किसिमका शारीरिक, मानसिक, मनोवैज्ञानिक, अनि चाहिँ तपाईँको मनोवैज्ञानिकदेखि लिएर तपाईँको विभिन्न किसिमका छन् नि के अरे के भन्छ त्यो हिंसाहरू है, यो हिंसाहरू चाहिँ गर्न नपाइने र यस्ता हिंसाजन्य कार्यहरू कानुन बमोजिम दण्डनीय हुनेदेखि लिएर चाहिँ यस्तो गर्ने, यस्तो हिंसा गर्नेलाई चाहिँ त्यो पीडकबाट चाहिँ उचित क्षतिपूर्तिको व्यवस्था हुने लगायतका कुराहरू यसमा छन्। अर्को कुरा महिलालाई राज्यका विभिन्न निकायहरूमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा भनौँ न सहभागिताको चाहिँ अधिकार हुने अथवा अवसर हुने लगायतका कुराहरू छन् साथीहरू। यो तपाईँहरू आफै लेख्नु होला है। स्वास्थ्य, शिक्षा, रोजगारी, सामाजिक सुरक्षामा पनि सकारात्मक विभेदका आधारमा विशेष अवसरको सुविधा हुने लगायतका कुराहरू छन् नि। कतिको पढ्नु भएको छ त्यो। अर्को चाहिँ सम्पत्ति र पारिवारिक मामिलामा समान हो, एकजनाले भन्नुभएको के अरे स्वत सम्बन्धी हक। ल, सम्पत्ति र पारिवारिक मामिलामा चाहिँ पुरुष सरह चाहिँ के हुने, समान हक हुने अथवा अधिकार हुने लगायतका कुराहरू छन् नि। यी कुराहरू अब स्टार्ट गर्दा कसरी स्टार्ट लेख गर्नुहुन्छ सर? हुबहु चाहिन्छ संविधान। मैले हुबहु भनेको छु र हुबहु मैले तपाईँले नै भन्न सक्नुहुन्न, मैले पनि भन्न सक्दिनँ है। हुबहु गाह्रै हुन्छ कि चाहिँ घोकेको हुनु पर्यो। एकचोटि मैले घोकेको थिएँ र हुबहु भन्न सक्थेँ, अहिले चाहिँ मैले मात्र त्यो रिलेटेड कुराहरू मात्रै भन्न सक्छु। त्यही भएर हुबहु भन्नुपर्छ भन्ने छैन, तर त्यहाँ भनिएका कुराहरूको मर्म चाहिँ मर्नु भएन है। त्यो संविधानमा व्यवस्था गरिएका कुराहरूको मर्म चाहिँ मारिदिनु भयो भने चाहिँ त्यो मिल्दैन। तर चाहिँ त्यो रिलेटेड आफ्नो भाषामा लेख्न सक्नु है, आफ्नो भाषामा लेख्न सक्नुहुन्छ, मजाले लेख्न सक्नुहुन्छ। तर अब यस त्यो उपधारा 1, उपधारा 2, उपधारा 3 यसरी नलेख्नु होला। उपधारा 1 लेख्नुभयो, उपधारा 2 को 1 र 1 को 2 लेख्नु भयो भने बिग्रिन्छ। त्योभन्दा त बुलेट दिएर स्टार दिनुहुन्छ कि माइनस दिनुहुन्छ कि प्लस दिनुहुन्छ कि के दिनुहुन्छ, त्यो कसै थोप्लो दिनुहुन्छ कि बुलेट दिने तपाईँको सिस्टम के छ त्यो अनुसारले बुलेट दिएर लेख्नु नि, यति भने। अब स्टार्ट कसरी गर्ने भन्दाखेरि महिलाको सशक्तिकरण, समग्र विकास र उत्थानका लागि कोसे ढुङ्गाको रूपमा साबित हुने है, कोसे ढुङ्गाको रूपमा रहेको महिलाको हक सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कति 38 हो, 38 मा गरिएको छ। नलेख्ने कि त उपधारा लेखेर बिगार्नु भएन, डिट्टु लेख्नु पर्यो। अब उपधारा 1 को उपधारा 2 मा र उपधारा 2 को उपधारा 1 मा यसरी छ्यासम्यास हुने भयो, नलेख्नु होला, त्यसले बिग्रिन्छ, फेरि पुरै नम्बर काटिन्छ है। ल, अथवा मानव अधिकारको प्रत्याभूतिका लागि महत्त्वपूर्ण साबित भएको महिलाको हक सम्बन्धी नेपालको वर्तमान संविधानको धारा 38 मा देहाय बमोजिमको व्यवस्था गरिएको छ भनेर टक्क टक्क यी बुँदा लेखेर चाहिँ हिँड्ने बेलामा के भन्ने भन्दाखेरि यसरी उल्लेखित लगायतका महिलाको हक सम्बन्धी गरिएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन हुन सकेको खण्डमा महिलाहरूको सशक्तिकरण, विकास र समावेशीकरण चाहिँ सम्भव हुने देखिन्छ भनेर भन्नु है। 6वटै लेख्ने कि एउटा नआएर 5वटा लेखे पनि हुने, सकेसम्म 6वटै लेख्ने, आएन भने 5वटा त लेख्ने है। 5वटा पनि लेख्नुभयो भने 2-2.5 नम्बर चाहिँ पाउनुहुन्छ। त्यही भएर नछोड्ने है, नछोड्ने, मलाई एउटा आएन दुईवटा आएन भनेर पुरै क्वेसन छोड्ने होइन। ल, यसपछि अब छ अनुशासन है। अनुशासन भनेको के हो र यसको महत्त्व भनेर सोधेको थिएँ सायद मैले है। अनुशासन भनेको त तपाईँहरूलाई थाहै छ, नियममा बाँधिएर बस्ने कार्यलाई के भनिन्छ? अनुशासन भनिन्छ। अथवा सामाजिक, सांस्कृतिक र कानुनी मूल्य तथा आचरणहरूको परिपालना गर्नु र तिनीहरूलाई इमान्दारीपूर्वक फलो गर्नु नै के हो त भन्दाखेरि अनुशासन हो। अनु प्लस शासन, त्यो शाब्दिक अर्थमा नजानु होला, यसरी गर्नु होला है। अनु प्लस शासन बिचमा तपाईँहरू जोड्न सक्नुहुन्छ। अब यसले के गर्छ भन्दाखेरि व्यक्तिलाई समयनिष्ठ, कर्मनिष्ठ, कर्तव्यनिष्ठ र निष्ठावान बनाउँदछ हो। यसले व्यक्तिलाई आफ्नो काममा कटिबद्ध भएर लाग्ने र सफलता प्राप्तिको बाटोमा डोर्याइराख्न मद्दत गर्दछ। अनुशासनले यस्तो गर्छ। अनुशासनले सभ्य र समतामूलक समाज तथा राष्ट्रको निर्माण गर्ने कार्य गर्दछ हो लगायतका हो। असल चित्र तथा व्यवहारको समग्रता के हो? अनुशासन हो भनेर भन्न सक्नुहुन्छ। तपाईँ आफ्ना आफ्ना बुँदाहरू त्यहाँ जोड्न सक्नुहुन्छ है। असल चरित्र तथा व्यवहारको समग्रता नै के हो? अनुशासन। गर्न हुने काम र गर्न नहुने कामको सीमारेखा पनि के हो त भन्दाखेरि अनुशासन हो। लगायतका कुराहरू तपाईँहरू लेख्न सक्नुहुन्छ यसको परिचयमा। अब यसको महत्त्व के छ त? यसको महत्त्व के भन्दाखेरि असल नागरिक तयार गरी परिवार र समाजप्रतिको सम्बन्धलाई चाहिँ के गर्नु त भन्दाखेरि सुमधुर बनाउनु, नागरिकको नागरिकको परिवार र समाजप्रतिको सम्बन्ध सुमधुर बनाउन यसको महत्त्व छ। अर्को चाहिँ ठाउँ र परिस्थिति अनुसार चल्न, यो पनि ठिक छ है। हो, आफ्नो कर्तव्यप्रति के कर्तव्यको पालना, कर्तव्य र अधिकारप्रति सचेत बनाउन है। असल सभ्य र सुसंस्कृत है, सभ्य र सुसंस्कृत नागरिक तयार गर्न हो। व्यक्तिगत आत्मसम्मान र सन्तुष्टि अभिवृद्धि गर्न, अनावश्यक द्वन्द्व र विवादको के गर्न, निरुत्साहन गर्न लगायतका कुराहरू तपाईँहरू गर्न सक्नुहुन्छ। सामाजिक सुशासन कायम गर्न भन्नु न, जे जे भन्न सक्नुहुन्छ। यो के अरे होइन है, होइन त्यसको क्लास होइन, के टिचर लाइसेन्सको भन्दै हुन्छ, टिचर लाइसेन्सको होइन, खरिदार विशेष फिडब्याक क्लास हो। ल, लगायतका कुराहरू तपाईँहरू लेख्नु छ। अरू के, सदाचारको प्रवर्धन गर्न, अनि चाहिँ भ्रष्टाचार र अनियमित जन्य गतिविधिहरूको के गर्न, गतिविधिहरूको न्यूनीकरण गरी अथवा अन्त्य गरी के गर्ने, सुशासन कायम गर्न लगायतका बुँदाहरू तपाईँहरू यसमा जोड्न सक्नुहुन्छ। ल, यति भइसकेपछि अनुशासनको कुरा भयो। अब राष्ट्रिय मानव अधिकार आयोगको परिचय दिई यसका काम कर्तव्य र अधिकारहरू लेख्नुहोस् भन्ने क्वेसन थियो। ल, अब चाहिँ मैले अलिकति यसको परिचय मात्रै दिएँ। काम कर्तव्य र अधिकार त तपाईँको संविधानमा भए बमोजिमका काम कर्तव्य र अधिकार तपाईँहरू लेख्ने हो, त्यो लेख्नु होला। मानव अधिकारको संरक्षण र सम्वर्धनको महत्त्व लागि एकैछिन, मानव अधिकारको संरक्षण र प्रवर्धनको लागि विशेष अधिकार र जिम्मेवारी प्राप्त संवैधानिक निकायलाई मानव अधिकार आयोग भनिन्छ हो। यसले मानिसको स्वतन्त्र प्रतिष्ठित र मर्यादित भएर जीवनयापन गर्न पाउने अधिकारको रक्षा गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। सर ब्याचलर सकाएकाले मात्र दिन मिल्छ लाइसेन्स भन्नुभएको छ। ब्याचलर सकाएकाले मात्र होइन, एजुकेसनबाट इन्टरमिडिएट गरेकाहरूले पनि दिन मिल्छ। साइन्सको केसमा, अरू एजुकेसन बाहेककाको केसमा चाहिँ ब्याचलर होला है, मैले पनि त्यति साह्रो बुझेको छैन टिचर लाइसेन्सको बारेमा चाहिँ, तर त्यो चाहिँ एड गरेकाहरूले चाहिँ +2 गर्ने बित्तिकै दिन पाउँछ है। सर लेखाउन मिल्दैन, के लेखाउन मिल्दैन भन्नु त? यो क्वेसन लेखाउन मिल्दैन भन्नुभएको, यो लेखाउन के छ र? म भन्दैछु तपाईँहरू लेख्नु न। ल, कति भयो टाइम पनि फेरि छैन तपाईँको, ठ्याक्कै 1 घन्टाभन्दा बढी भइसक्यो। म भन्छु तपाईँहरू लेख्नु होला है, न त भोलिको क्लासमा लेखाउँछु म, यो यही पढाउने हो भोलि के अरे फिडब्याक हो है, फिडब्याक। ल, के भने मैले, मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने विशेष अधिकार र जिम्मेवारी प्राप्त संवैधानिक निकाय के हो? मानव अधिकार आयोग हो। यसले मानवको स्वतन्त्र, प्रतिष्ठित र मर्यादित भएर जीवनयापन गर्न पाउने अथवा बाँच्न पाउने अधिकारको रक्षा गर्दछ। दोस्रो बुँदा। तेस्रो बुँदा के भन्न सक्नुहुन्छ भने यसको स्थापनाको कुरा जोडिदिनुहोस्। मानव अधिकार आयोग ऐन 2053 बमोजिम यसको स्थापना 2057 जेठ 13 गते। मानव अधिकार आयोग ऐन 2053 बमोजिम यसको स्थापना 2057 जेठ 13 गते भएको थियो। यसलाई संवैधानिक मान्यता भने नेपालको अन्तरिम संविधान 2063 ले दिएको थियो भन्नु। त्यसपछि अर्को आएर के भन्नुहोस् भन्दाखेरि नेपालको वर्तमान संविधानको भाग 25 धारा 238 र 39 मा यस सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ। यहाँसम्म जोड्नुभयो भने परिचय सकियो है, तपाईँको 5-7 लाइन हुन्छ। बुकमा त 2000 मा भएको, मैले के भनेर 2000 त भने नि मैले 2057 सालको, 2057 सालको जेठ, मैले 1900 भनेर 1900 होइन है, 2000 हो। 2057 सालको जेठ 13 गते भएको हो। अनि नेपालको यसलाई चाहिँ संवैधानिक मान्यता कसले प्रदान गर्यो भन्दा नेपालको अन्तरिम संविधान 2063 ले है। अनि चाहिँ नेपालको वर्तमान संविधान, वर्तमान नभन्नु, नेपालको वर्तमान संविधानको नामै के हो? नेपालको संविधान। नेपालको संविधानको भाग 25 धारा 38 के अरे 238 र 239 मा यसको गठन र यसका काम कर्तव्य र अधिकार सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ भनेर भन्ने। अब यसका कर्तव्य र अधिकारहरू, काम कर्तव्य र अधिकारहरूमा चाहिँ लेख्न सक्नुहुन्छ तपाईँहरू के? पहिलो कुरा त यसले के गर्छ, मानव अधिकार सम्बन्धमा भएका उजुरीहरूको के गर्ने, सुनवाई गर्ने, उजुरीहरू लिने र तिनको चाहिँ के गर्ने, छानबिन गर्ने कार्य गर्दछ। उजुरी लिने, छानबिन गर्ने।
अर्को के काम गर्दछ भन्दाखेरि घटनास्थलको चाहिँ के गर्ने, घटनास्थलमा गएर त्यसको के गर्ने, अध्ययन गर्ने अथवा त्यसको अनुसन्धान गर्ने, त्यहाँबाट विभिन्न प्रमाणहरू सङ्कलन गर्ने, बयान गर्ने, नियन्त्रणमा लिन सक्ने कार्यहरू गर्छ हो। यो अधिकार प्राप्त छ यसलाई। अर्को मानव अधिकारको समसामयिक वा वस्तुनिष्ठ अनुगमन गर्ने। मानव अधिकारको सम्बन्धमा के कस्ता गतिविधि भइरहेका छन् त, मानव अधिकारको प्रवर्धन भइरहेको छ कि छैन भन्ने विषयमा समसामयिक र वस्तुनिष्ठ चाहिँ त्यो ठाउँमै गएर त्यसको के गर्ने भन्दाखेरि अनुगमन गर्ने, प्रतिवेदन तयार गरेर ती सबै कार्यहरूको प्रतिवेदन तयार गरेर बैठकमा चाहिँ पेश गर्ने। अर्को कुरा के भन्दाखेरि मानव अधिकारको संरक्षण र प्रवर्धनका लागि अथवा लागि विभिन्न किसिमका तरिकाहरू, विधिहरू अनि यसको उल्लङ्घनमा हुने सजाय सम्बन्धमा चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, सचेतनामूलक कार्यक्रम है सञ्चालन गर्ने। त्यसपछि छलफल अथवा वकालती कार्यक्रम, विभिन्न सभा सम्मेलन, गोष्ठी सेमिनारहरू सञ्चालन गर्ने। त्यसपछि चाहिँ विभिन्न किसिमका प्रचार प्रसारहरू पनि गर्ने कार्य पनि यसले गर्दछ। अर्को के गर्छ त भन्दाखेरि नेपाल सरकारलाई ऐन कानुन कार्यविधिहरू सच्याउन के गर्छ, त्यसमा केही सुधार गर्नुपर्ने भयो त्यो संशोधनका लागि के गर्छ त भन्दाखेरि परामर्श दिन्छ। अनि मानव अधिकारसँग के अरे सम्बन्धी भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयनको स्थितिलाई के गर्छ, विश्लेषण गर्छ र कार्यान्वयन भएको छैन भने सरकार समक्ष के गर्छ यसले त्यसको लागि आदेश दिने काम गर्दछ अथवा अनुरोध गर्ने काम गर्दछ त्यसको परिपालनको लागि। अथवा अन्तर्राष्ट्रिय कुनै नयाँ सन्धि सम्झौता गर्नुपर्ने स्थिति आयो भने त्यसको विस्तृत विश्लेषण गरी सरकारलाई त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता, मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि गर्न उपयुक्त छ भनेर परामर्श दिने काम गर्दछ। यस्ता यस्ता कामहरू यसले गर्दछ है। यसका कर्तव्य र अधिकार किताबमा त धेरै छ सर, हजुरले लेखाइदिनु, म लेखाइदिउँला, भोलि लेखाइदिउँला, क्लासमा लेखाइदिउँला है। ल, त्यसपछि अर्को के थियो साथीहरू, नागरिक सचेतना। नागरिक सचेतना भनेको के हो? नागरिक सचेतनाका चाहिँ सिद्धान्त लेखी, नागरिक सचेतनाका सिद्धान्तहरू लेखी के गर्ने, नागरिक सचेतना अभिवृद्धि गर्ने तरिकाहरू लेख्नुहोस् भन्ने टाइपको क्वेसन थियो सायद है। अब नागरिक सचेतना भनेको के हो? नागरिक चाहिँ आफ्ना अधिकार र कर्तव्यप्रति सचेत भएको अवस्था नागरिक सचेतना हो। अथवा नागरिकलाई आर्थिक, सामाजिक र आफ्ना समग्र मानव जीवनका समग्र पक्षहरूको बृहत ज्ञान भएको अवस्था के हो भन्दाखेरि नागरिक सचेतना हो। अब यसको माध्यमबाट राष्ट्र निर्माणमा है, राष्ट्र निर्माणमा योगदान पुगेको हुन्छ अथवा नागरिकले आफ्ना जिम्मेवारी र कर्तव्यहरू चाहिँ वाहन गर्न सक्ने चाहिँ हुन्छ। यसको माध्यमबाट, नागरिक सचेतनाको माध्यमबाट के हुन्छ, नागरिक सचेत भई उनले चाहिँ आफ्नो परिवार, समाज र देशप्रति केही न केही योगदान गर्न सक्ने चाहिँ बन्दछ नागरिक है। यस्ता यस्ता कुराहरू जोड्नु होला। त्यसपछि यसका सिद्धान्तहरूमा चाहिँ तपाईँको सचेतना विकासको सिद्धान्त, व्यक्तित्व विकासको सिद्धान्त, सशक्तिकरणको सिद्धान्त, असल नागरिक निर्माणको सिद्धान्त, त्यसपछि तपाईँको सामाजिक परिचालनको सिद्धान्त, असल राष्ट्र निर्माणको सिद्धान्त लगायतका कुराहरू जोड्नु होला। ल, इक्जाममा आएको मौलिक हकका के उपधारा छन् थाहा भएन भने कमन सेन्सले 2-4 बुँदा उल्लेख गर्दा, चारवटा बुँदा यदि कमन सेन्सले नै त्योसँग रिलेटेड तपाईँले उल्लेख गर्नुभयो भने 2 नम्बर जति आउने सम्भावना रहन्छ है। 2 नम्बर जति आउने सम्भावना। मौलिकता छ, त्यो मौलिक हकमा त्यहाँ उल्लेख भएका विषयवस्तुभन्दा बाहिरका विषय लेख्नु भएको छैन, त्यहीँभित्रका विषयहरूलाई मौलिक ल्याङ्ग्वेजमा लेख्नु भएको छ भने नम्बर आउँछ, त्यसमा आत्तिनु पर्दैन। अब यसका तरिकाहरू है, के अरे के का तरिका भन्दाखेरि तपाईँको नागरिक सचेतना अभिवृद्धि गर्ने तरिकाहरूमा प्रत्यक्ष र अप्रत्यक्ष दुईटा छन्। प्रत्यक्ष भनेको तपाईँको जस्तो विद्यालय शिक्षा भयो, अनि तालिमहरू, गोष्ठी सेमिनारहरू, यिनीहरू प्रत्यक्ष भए। त्यस शासन पद्धति, सङ्गठन, त्यसपछि विभिन्न कानुनहरू, निर्वाचन प्रणालीहरू लगायतका कुराहरू है, सरकारका निर्देशनहरू, परिपत्रहरू, यी सबै के भयो भन्दाखेरि प्रत्यक्ष। अप्रत्यक्षमा परिवार भयो, अनि सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू भयो, त्यसबाट पनि त विभिन्न किसिमका चेतनाहरू आउँदछन्। त्यसपछि विभिन्न समस्याहरू र भोगाई अनुभव है, विभिन्न समस्याहरू आए तपाईँहरूलाई त्यसको भोगाईदेखि लिएर है तपाईँको दैनिक जीवन यापन गर्ने क्रममा तपाईँहरूलाई प्राप्त अनुभवहरू पनि के हुन् त भन्दाखेरि नागरिक सचेतना अभिवृद्धि गर्ने माध्यमहरू अथवा तरिका हुन्।
त्यसपछि अर्को विभिन्न सञ्चार माध्यमहरू, विभिन्न लेख रचनाहरू है, पत्र पत्रिकाहरू, त्यसपछि नागरिक समाजहरू, यिनीहरूबाट पनि के गरिन्छ भन्दाखेरि नागरिक सचेतना अभिवृद्धि हुन्छ। यति कुराहरू लेखिसकेपछि यो सकिन्थ्यो। ल साथीहरू, आजको क्लास सकियो। इक्जाममा आएको मौलिक हकका के कति त्यो त मैले भनिसकेँ, यसको आन्सर दिइसकेँ। ल यसका काम कर्तव्य अधिकार किताबमा धेरै छन्, हजुरले लेखाइदिनु। ठिक छ, म लेखाइदिन्छु है, यसलाई सर्ट सर्टमा टुक्र्याएर भोलिको क्लासमा म लेखाइदिन्छु। ल साथीहरू, यतिकै क्वेसनहरू थिए। अब म्याथमेटिक्सको फिडब्याक त हाम्रो के अरे ईश्वर सरले दिनुहुन्छ होला। मैले चाहिँ यतिमै आजको क्लास चाहिँ सकेँ र तपाईँहरूबाट मैले बिदा हुने अनुमति चाहन्छु पनि। र त्योभन्दा अगाडि अलिकति फर्मेटिङमा लेख्न सिक्नुहोस्, तयारीलाई अलिकति संवैधानिक निकायको पढ्न बाँकी नै छ, भोलि पढ्ने हो हामी है संवैधानिक निकायको बारेमा। संवैधानिक निकाय जति पनि छन् हामीले पढ्नुपर्ने, खरिदारमा पढ्नुपर्ने सबै संवैधानिक निकायको परिचय लगायतका कुरा। सर सुशासन ऐनका उल्लेखका सबै परिच्छेद सबै घोक्नु पर्दैन, त्यहाँ मेन मेन कुराहरू यो पढ्ने भनिहाल्छु नि मैले, चिन्ता नगर्नु। सबै घोक्नुको पछि ऐन सबै त साध्य नै छैन कि, कसरी घोक्नुहुन्छ त्यो सम्भवै छैन, सम्भव छैन। त्यो चाहिँ कसैले घोक्या हुँदैन है साथीहरू, कसैले घोक्या हुँदैन। सबै मेन मेन चाहिने कुराहरू मात्रै। प्रशासनिक कार्य सञ्चालनका आधारहरू छन् नि, हो रास कामा पा आ प्र प्र बीज भन्ने फर्मुला छ, हो त्यो घोक्ने हो। अनि सुशासन सञ्चालन तथा व्यवस्थापन ऐनले चाहिँ राज्य सञ्चालन गर्ने अथवा प्रशासन सञ्चालन गर्ने के कस्ता नीतिहरू निर्धारण के अरे अवलम्बन गर्न सक्छ भन्ने चाहिँ त्यो नीतिहरू हो, ती नीतिहरू घोक्ने हो, त्यसको चाहिँ उद्देश्यहरू घोक्ने हो है। यस्ता कुराहरू घोक्ने कुराहरू घोक्ने, उद्देश्यहरू त आफै पनि लेख्न सकिन्छ र पनि दुई चारवटा मेन मेन बुँदाहरू चाहिँ घोक्नु पर्यो। सुशासनको परिचय अनि सुशासन प्रवर्धन, सुशासन चाहिँ कार्यान्वयनमा अथवा सुशासन प्रवर्धनमा देखिएका समस्या र समाधानका उपायहरू, यस्ता व्यवहारिक क्वेसन सोध्छ क्या। हामी ऐनको भित्रको घोकेर जान्छौँ, सोधिदिन्छ हार्कै। मेन मेन कुराहरू घोक्ने हो, परिच्छेद सबै घोक्नु पर्दैन, त्यो सम्भव नै छैन, कसले घोक्न सक्ने हो त्यो। ल नातिनुहोस् है, त्यो ऐन देखेर डराउने, मलाई पनि डर लाग्थ्यो म पहिले पढ्दाखेरि, यत्रो छ कसरी घोक्ने। म मेन मेन हेरेँ, ठ्याक्कै ठ्याक्कै पढेकै आएको हो, बाहिरको आउँदैन है। ल ल ल, अरू केही छ र क्वेसनहरू तपाईँको? अब एउटा कुरा आग्रह गरेँ साथी, लेखाइलाई तपाईँको एकदमै बलियो बनाउनुहोस् है। लेखाइ जबसम्म तपाईँको बलियो हुन्न, जुन फर्मेटमा फर्स्ट क्वेसन लेखेँ नि, हो मेरो फर्मेट त्यही हो है साथीहरू, मैले त्यही फर्मेटमा लेख्छु, ह्यान्डराइटिङ पनि त्यस्तै हो बनाउने मैले होइन। हो त्यो फर्मेटमा टक्क टक्क लेख्नुभयो, स्टार्टिङदेखि इन्डिङसम्म दिनुभयो, बिचका बुँदाहरूलाई टक्क देखिने गरी लेख्नुभयो, हेर्दै राम्रो लाग्छ नि, चिटिक्क लाग्छ, नम्बर दिउँ दिउँ खाले हुनु पऱ्यो क्या, त्यस्तो बनाउनु पऱ्यो। अब यत्रो सिकाइरहेको छु, तपाईँहरू फर्मेटै उतार्न सक्नुहुन्न भने त कहाँबाट हुन्छ भन्नु त? फर्मेट चाहिँ उतार्न सक्नु पऱ्यो है साथीहरू, यति गर्न सक्नु भएन भने तपाईँहरूलाई गाह्रो हुन्छ। त्यो बिचका कुराहरू त मैले लेखा छैन भनेको मात्रै हो, फर्स्ट क्वेसन चाहिँ मैले लेखाएको थिएँ है तपाईँहरूलाई, फर्स्ट क्वेसन लेखाएको थिएँ यस्तो गर्ने भनेर। ल यहाँ पनि तपाईँको सेममा हुनुपर्छ कि, स्पेस के हुनु पऱ्यो, बराबर हुनु पऱ्यो, यताउति गएको हुनु पऱ्यो। अनि अलिकति भित्रबाट सुरु गरेर यता पनि ल यहाँसम्म लेख्न सक्नुहुन्छ है तपाईँहरू, ठाउँ छ भने लेख्न सक्नुहुन्छ। मैले अब तपाईँहरू देख्नुहुन्न भनेर यहीँनिरबाट यताउति आएको, टक्क यता पनि बराबरमा। अब यहाँ त बुँदाहरू त साना ठुला हुन सक्छन्, तर यताको स्पेस त के हुनु पऱ्यो, सेम हुनु पऱ्यो क्या, टक्क मिलाएर लेख्नु पऱ्यो। अनि हिँड्ने बेलामा हेर्नु, यहाँबाट सुरु गरेको छु भने यसको सिधा यसरी लेखेको छु मैले, त्यसको सिधा यसरी लेखेर मैले के गरेको छु, टुङ्ग्याएको छु। प्रस्तुत विपक्षहरूको प्रभावकारी व्यवस्थापन मार्फत कार्यालय व्यवस्थापन कार्य प्रभावकारी भई सङ्गठनले आफ्नो लक्ष्य तथा उद्देश्य हासिल गर्न सक्ने देखिन्छ भनेर भनेको छु। ल म्याथको फिडब्याक चाहिँ तपाईँको पेजमा होला है, मलाई पनि थाहा छैन, अब सरको समय कति बेला हुन्छ उहाँले दिने हो। सर थर्ड पेपर कहिले होला, पढाइ सकिँदैन अब त, त्यो जसरी पनि सक्ने कोसिस गर्छौँ हामी, दुई दुईवटा क्लास गरेरै भए पनि सक्छौँ है। ल साथीहरू आजलाई मैले ल ल ल अब सक्छौँ है हामी। ल ल साथीहरू, ल आजलाई मैले तपाईँहरूबाट बिदा हुने अनुमति चाहे। राम्रो पढ्नुहोस्, मैले भने नि जसरी मैले भन्दैछु त्यसरी चाहिँ फर्मेटदेखि लिएर बेसदेखि लिएर स्ट्रङ बनाउनुहोस्। सफलता धेरै टाढा छैन है, सफलतालाई तपाईँले खोज्ने होइन, सफलता चाहिँ तपाईँहरूका कदम चुम्न आउनेछ। यति कुरा जानकारी गराउँदै म तपाईँहरूबाट फेरि धेरैचोटि भनिसकेँ, अब लास्ट टाइम है बिदा हुन्छु। धन्यवाद, गुड नाइट, शुभरात्रि, बाई।
ओके, तपाईँहरूको फर्स्ट पेपरको एक्जाम हुँदैछ है, त्यो एक्जाम दिनुहोस् तपाईँहरू। अर्को आइडीबाट छ होइन, एपबाट पनि जोइन गर्न सक्नुहुन्छ, नभए फेसबुक लाइभमा त्यहाँ हेर्नुहोस्। यो फेसबुक लाइभ अफ हुन्छ, अब तपाईँहरू अर्को फेसबुक लाइभ हुँदैछ होइन क्वेसनको, त्यहाँ एक्जामको लिङ्क पनि गयो होला, त्यहाँ लिङ्कमा क्लिक गरेर अनि त्यसपछि एक्जाम दिनुहोस् है। ल